हुनुपर्दछ, ताकि त्यो योजनाले मात्रै मानिसको भविष्य बन्दछ। अनि भविष्यका रणनीतिहरू हामी तयार गर्दा गर्दै परमेश्वरको योजनालाई पनि हामीले खोजी गर्नुपर्दछ र परमेश्वरको योजना पनि हाम्रो जीवनमा प्रवेश गर्नुपर्दछ।
जन्ती
नरुनु न यार, नरुनु क्या अङ्कल, म छु क्या अङ्कल, नरुनु।
जाँदै हो आज केशरजीको। ठिक छ नि?
एकदम ठिकै छ, राम्रै छ, रमाइलै छ। हाम्रो मेरो आदरणीय अङ्कल यता हुनुहुन्छ, उहाँको
पछाडिको गाडीमा छ, यहीँ छ, यही हात हल्लाएको। बुन्देल कृष्णको हजुरबाको आनन्द लोकेन्द्र हजुरबा।
पख है त बहिनी ल।
बाट यतिका मानिसहरू हामी पवित्र विवाहको घोषणाको निम्ति तयारी भएर आइपुगेका छौँ र यसरी विवाह
के हो त? यो चाहिँ बडो गम्भीर शब्द हो यो, हैन? गम्भीर शब्द हो। विवाह गर्दै गरेकाले पनि बुझ्नुपर्ने कुरा छ र हामी विवाह गरिसकेकाले पनि बुझ्नुपर्ने हो र अब विवाह हुनको लागि अग्रिम तयारी हुनेहरूले पनि बुझ्नुपर्छ।
अनुरोध गरेँ दुलहीको बुवालाई, तपाईँले दुईटा हात थाप्नुहोस्, दुलहाले दुईटा हात थाप्नुहोस्, दाहिने हात टक्क थापेर थापेर बस्नुहोस्, थापेर बस्नुहोस्, ताली बजाउँ। धन्यवाद। अब तपाईँले यस क्रिस्चियन विवाहको सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको निम्ति अथवा जिउनको लागि के तपाईँले यी श्री सुनितालाई अब आफ्नो विवाहित पति हुनको लागि मानिलिन के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
सुन्नुभयो? तपाईँले यस क्रिस्चियन विवाहको विधिहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी श्री केशरलाई आफ्नो विवाहित पत्नी हुनको लागि मानिलिन के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
सुन्नुभयो? तयार छु भन्नुभयो है।
तयार छु।
उहाँले भन्नुभयो तयार छु है।
केशरले
तपाईँ सुश्री सुनितालाई मेरो विवाहिती पत्नी हुनको लागि मानिलिन्छु।
तपाईँ सुश्री सुनितालाई मेरो विवाहिती पत्नी हुनको लागि मानिलिन्छु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनी अवस्थामा, गरिबी अवस्थामा आफूसँग राखी हेरचाह गर्नेछु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनी अवस्थामा, गरिबी अवस्थामा आफूसँग राखी हेरचाह गर्नेछु।
स्वास्थ्य अवस्थामा, अस्वास्थ्य अवस्थामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु र मृत्युले नछुटाएसम्म
स्वास्थ्य अवस्थामा, अस्वास्थ्य अवस्थामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु र मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र खुसी हुनेछु र त्यस बेलासम्म तपाईँलाई
प्रेम गर्नेछु र खुसी हुनेछु र त्यस बेलासम्म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु भनी
मेरो प्रेमको प्रतिज्ञा दिन्छु भनी परमेश्वर पिताको पवित्र विधि अनुसार यसो गर्नेछु।
परमेश्वर पिताको पवित्र विधि अनुसार यसो गर्नेछु। धन्यवाद। हामी ताली बजाउँ। पिताले
म सुश्री सुनिताले
तपाईँ श्री केशरलाई पवित्र विवाहको
तपाईँ श्री केशरलाई पवित्र
पति हुनको लागि मानिलिन्छु।
पति हुनको लागि मानिलिन्छु।
यस अस्वास्थ्य अवस्थामा आफूसँग राखी मृत्युले नछुटाएसम्म
अवस्थामा अस्वस्थ अवस्थामा आफूसँग राखी मृत्युले नछुटाएसम्म म प्रेम गर्नेछु र खुसी हुनेछु।
म प्रेम गर्नेछु र खुसी हुनेछु। त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा
त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु भनी
दिन्छु भनी परमेश्वरको पवित्र विधि अनुसार,
परमेश्वरको विधि अनुसार,
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
यसो गर्नेछु। आमेन।
आमेन।
उहाँले भने यो
ताली बजाउनुहुन्छ र समातेर बस्नुहोस्,
समातेर बस्नुहोस्। उहाँले यो चिनुको साथसाथै उहाँले के भन्नुपर्ने हुन्छ। म श्री केशरले तपाईँ सुश्री सुनितालाई
म श्री केशरले तपाईँ श्री सुनितालाई
यस चिनुको साथसाथ
यस चिनुको साथसाथ विवाह गर्दछु,
विवाह गर्दछु र मेरो सबै शारीरिक
तर मेरो सबै शारीरिक धन सम्पत्ति र मेरो जीवन तपाईँलाई दिन्छु भनी पिता पुत्र पवित्र आत्मा
र सबै शारीरिक धन सम्पत्ति र मेरो जीवन तपाईँलाई दिन्छु भनी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा
त्रिएक परमेश्वरको नाउँमा प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
दिनुहोस्, हात दिनुहोस्, हात दिनुहोस्, हामी ताली बजाउँ। समातेर बस्नुहोस्, छोड्न मिल्दैन त। ए अब त तपाईँको हिजो अस्ति छुन पाऊँ छमाउन पाएँ, कति हुँदो हो के हुँदो हो भने मान्छे अहिले छुन दियो छोडिदिन्छ। छोड्न मिल्दैन है, छोड्न मिल्दैन। ल।
हाम्रो केशरजी दुलही लिएर ट्याक्क आफ्नो गाउँ फर्किँदै, किसानजी मक्ख।
को हो यो चाल्ने फेरि? कहाँ हिँडेको? यात्रामा नि साथमा मेरो यस्तो के हुनुहुन्छ, जग्गा नि छोड्नेवाला हुनुहुन्न मलाई, हो जग्गा नि छोड्नेवाला हुनुहुन्न।
भित्र पसिना हाल्नु है, प्रार्थना गरेर मात्रै
ल ठिक।
ओ बेहुलो बेहुलो बसौँ न।
कमल बिसङ्खेज्यू पनि हुनुहुन्न। अनि त्यसै गरी हाम्रो पास्टर भोज सुनुवार पनि हुनुहुन्न। अनि उहाँको त्यसै गरी पास्टर खिप सुनुवार, त्यसै गरी हाम्रो पास्टर खिप सुनुवार पनि हुनुहुन्न, हामी उहाँलाई स्वागत सम्झेको छौँ। पास्टर योग बिसङ्खेज्यू पनि हुनुहुन्न, उहाँलाई सम्झेको छौँ। र पास्टर स्वागतको कार्यक्रम हामी अन्ततिर पुग्यौँ।
सेल्फी हान्नु पर्यो।
यो पारिवारिक कुराकानी भएको कारणले गर्दाखेरि जीवन बसेल भन्ने
बीचमा म अब तीनटा कुरामा मात्रै बोल्न चाहन्छु। एउटा विषय छ, एउटा टपिक छ, परमेश्वरलाई खोज्नु। एकजनाले पढिहाल्नुहोस् त एकदमै छिटो। हितोपदेश 8को।
सुसन के भने मैले?
के रे भाइ, बाइक त यहाँ माथि छ, त्यहाँ राख्दा हुन्छ होला है
हजुर, हुन्छ, केही फरक पर्दैन।
कि?